सुदूरपश्चिममा विपदबाट 40 जनाको मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेशमा विपदका घटनाबाट 40 जनाको ज्यान गएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गत प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार साउन 1 गतेदेखि असार 16 गतेसम्म 40 जनाको ज्यान गएको हो। मृत्यु हुनेमा महिला र पुरुषको सङ्ख्या 20-20 रहेको छ। सो अवधिमा 575वटा विपदका घटना भएको केन्द्रको बुलेटिनमा उल्लेख गरिएको छ। सबैभन्दा बढी 266वटा आगलागीका घटना भएका छन्, जसमा 4 पुरुष र 7 महिला गरी 11 जनाले ज्यान गुमाएका छन् भने 29 जना घाइते भएका छन्। 44 आंशिक र 30 पूर्ण गरी 74 घरमा क्षति भएको छ। आगलागीबाट 105 चौपाया समेत मरेको जनाइएको छ। सर्पदंशका 53 घटना घटेका छन्। सर्पको टोकाइबाट हालसम्म 7 जनाको मृत्यु भएको र 55 जना घाइते भएको जनाइएको छ। सर्पको टोकाइबाट 117 चौपायाको पनि ज्यान गएको बुलेटिनमा उल्लेख छ। चट्याङबाट 3 पुरुष र 4 महिला गरी 7 जनाको ज्यान गएको छ। चट्याङ लागेर 8 जना घाइते भएको जनाइएको छ। त्यसैगरी हावाहुरीबाट 4 जनाको ज्यान गएको छ भने 4 जना घाइते भएका छन्। बाढीबाट 4 जनाको मृत्यु र 47 जना घाइते भएका छन्। जङ्गली जनावरको आतङ्कबाट 3 जनाको मृत्यु र 3377 घर परिवार प्रभावित भएको जनाइएको छ। पहिरोबाट 3 तथा भूकम्प र लेक लागेर एक एक जनाको ज्यान गएको केन्द्रले जानकारी दिएको छ। करिब 10 करोड भन्दा बढीको क्षति पनि भएको छ। यस प्रदेशमा विपदका घटनाबाट करिब एक वर्षमा 10 करोड 74 लाख 57 हजार रुपियाँ बराबरको क्षति भएको छ। सबैभन्दा बढी आगलागीबाट 10 करोड 10 लाख 42 हजार 700 रुपियाँ बराबरको नोक्सान भएको हो। सुक्खायाममा विशेष गरेर वैशाख जेठमा सबैभन्दा बढी आगलागीको घटना घटेको थियो। सर्पदंशबाट 95,000, हावाहुरीबाट 7,50,000 रुपियाँ बराबरको नोक्सान भएको छ। बाढीबाट 2,50,000 र वन्यजन्तुबाट 20 लाख रुपियाँ बराबरको क्षति भएको जनाइएको छ। केन्द्रले सम्बन्धित सरकारवाला निकायलाई विपदका घटनाबारे दैनिक जानकारी गराउने गरेको छ। हरेक दिन विपद बुलेटिन प्रकाशित गरेर मन्त्रालयको वेबसाइटमै राखिने गरेको सूचना अधिकारी दिपेन्द्र सिंह विष्टले बताएका छन्। तपाईँलाई यो खबर कस्तो लाग्यो? तपाईँको गाउँघरमा यस्ता घटनाहरू घटिरहेका छन्। यस्ता घटनालाई कम गर्नको लागि र सरकारी निकायबाट सक्दो पहल गर्नको लागि के गर्नु पर्ला? आफ्नो विचार खुलेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला र हाम्रो फेसबुक पेज लाइक गरी युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।